It's me Anupriti and we're going to Korean restaurant to have some bibimbap. Bye, see you there. Hi.
भन्नुभयो गेट सेट अहिलेदेखि नै
के छ बाबा हाल खबर?
राम्रो छ नानी, यस्तै हो। अब
कहाँ जान लाग्नु भएको हजुर?
आज चाहिँ म चाहिँ खै यता हो। आज
Hi mummy. Hi.
अब त्यो के अरे त्यसको नाम बिपिन भाप भन्ने हुँदछ त, बिपिन भाप खान जाउँ भनेर चाहिँ लुगासुगा लगाइयो।
Bibimbap, Korean restaurant.
अनि यतापट्टि खै यता आऊ। ए हाम्रो छोरी, अर्की छोरी पनि यहाँ उज्याली भएकी छिन्। अब यी चाँडै अमेरिका जाँदैछिन्।
हेलो भाइ।
हेलो।
सब्सक्राइब र त्यो अस्ति नयाँ नयाँ भिडियोहरूमा तिमीले लाइक कमेन्टहरू खै गरेको त?
गर्छु।
गर्ने हो? यहाँ केही भनिदेऊ न अङ्कलको युट्युबमा चाहिँ सब्सक्राइब गरिदिनुहोस् गाइज भनेर भन न।
ल भनिदेऊ न, लाज नमानी भनिदेऊ अङ्कलको युट्युबलाई।
र सबैजना सब्सक्राइब गरिदिनु होला।
मेरो अङ्कलको भन्नु पऱ्यो नि त राम्रो।
Okay, thank you very much. राम्रोसित बुझ्ने गरी भन्नुपर्छ, यहाँ त हेर्छ नि फेरि संसारले।
न चिम्लिन अनि इन्द्रा
कस्ता
यहाँ यिनको आँखामा
आन्टी दुध भन्दैछ नि बाबा मम्मी पसल जान आँट्छ।
कस्ता ज्याकेट रहेछन् यिनीहरूका।
उता हाम्रो कान्छी दिदी हाई गरिदिनु। कान्छी दिदी अब माथिबाट यस हेरेर त्यो डल्ला डल्ला खान जाने हो।
परे कता पसल जान लाग्यो? म उ त्यहाँ
बिबिम्बाप।
बिपिन भाप भन्छन् क्या, चामलका डल्ला जस्ता हुन्छन्, भक्काका जस्ता।
ए
यस्तै छ। अब यतापट्टि हाम्रो यो कान्छो आयो। कान्छोले ए साहिल होइन रहेछ त हौ, ठ्याक्कै म त साहिल जस्तै पो लाग्यो।
साइल होइन हौ,
नमस्ते, ल सरी सरी, छोरी त हो नि, जे भने पनि छोरी जस्तै त हो नि, एउटै रहेछ नि बाइक।
साइल जस्तै
अनि यसो हेर्छ सेतो कसरी भएछ भन्छ नि। ए अब यसरी जाँदैछौँ हामी।
ए यताबाट जाने होइन?
यता ए यता ल, यिनीहरू पनि यहाँ भाइरल हुने पऱ्यो अब यहाँ आइसकेपछि। यता हाम्री दिपा कनेरिया उप्रेती चाहिँ निकी भएर अब यिनलाई चाहिँ म अलिकति पैसा दिन्छु। यहाँ पक्ड, ल ल खर्च दिन्छु यिनलाई म। ए यहाँ अब म यिनलाई ढ्याक्क आज 1 लाख रुपियाँ दिन्छु यिनलाई म।
दिनुहुन्छ।
चुप लाग्नु।
चुप लाग्नु भन्नु नि,
500 दिनु न त म राखिरहन्छु खुजुरा पाएर।
ए
यस्तो हुँदैन हौ यो।
यिनलाई चाहिँ अब मैले यो 10 10को चाहिँ यसो बाटोमा को भेटिन्छ भनेर दिएको। ल 5 लाख रुपियाँ चाहिँ दिएको छु, राख खर्च।
अनि मम्मीलाई चाहिँ किन नलगेको तिमीहरूले?
नजाने अरे।
हामी चाहिँ अब यो कोरियन रेस्टुरेन्टमा आएको छौँ। अँध्यारो अँध्यारो छ। अब यो रेस्टुरेन्ट चाहिँ यस्तै छ, यहाँ यस्तो छ, आइराख्ने ठाउँ नै हो यो। कोरियन खानेकुरा आज खान मन लागेर नानीहरू पनि फोटो खिच्दैछन्। यता आगो बालेको छ, त्यो माथि चाहिँ के लेखेको थाहा छैन। राम्रो छ यहाँ पनि सर्भिसहरू राम्रो छ। पहिलादेखि नै 4-5 वर्ष भइसक्यो आएको, सर्भिसहरू जति छ त्यो पनि राम्रो छ। यता नानीहरू यो गर्दैछन्। यतापट्टि हाम्रो खुम्बु कोलेसी डर्ट बियर छ। यतापट्टि पार्किङको व्यवस्था गरिदिएको छ, राम्रो छ पार्किङ भयो। मेरो हो? ए होइन होइन, त्यो मेरो होइन। खानेकुरा कोरियनहरू अलिक नयाँ नयाँ आइटमहरू आएका हुन्छन्, त्यति थाहा हुँदैन। यतै छ। अब अहिले के खानेकुरा आउँछ, खानेकुराको बारेमा चाहिँ म भन्छु। अब यहाँभित्र पकाउने ओर्ने चाहिँ अब पछि भनौँला, अरू बाँकी।
हामी चाहिँ अब खानतेपिते गरेर यहाँ भाटभटेनी यहाँ साइडको अलिकति अर्डर गरेको छ ड्रम स्टिकहरू। त्यस पछाडि मलाई बक्सिङ सुज चाहिएको थियो। अब यहाँ भाटभटेनीमा पाइन्छ कि यो पुरानो भाटभटेनी हो, नेपालको सबैभन्दा पुरानो मिनबहादुरको यो भाटभटेनी हो। अब यहाँ पाइन्छ, यहाँ बुझ्छौँ हामी। छोरी यहाँ साइडको त अर्डर गरेको छ, त्यो लिन गएको छ। अब यता यी छोरी दुई छोरी यहाँ बसिरहेको छिन्। अब माथि गएर हेर्छौँ, भेटियो भने हामी लिएर जान्छौँ। भेटेन भने अर्डर गरेको छ प्रेम दाईलाई, इन्डियाबाट पठाइदिनुहुन्छ। त्यही पनि हेरौँ, ट्राई गरेको कस्तो हुँदो रहेछ। यो पुरानो भाटभटेनी यस्तै छ। यो चाहिँ नेपालकै सबैभन्दा पुरानो भाटभटेनी हो। योभन्दा माथि स्टेप यहाँ चाहिँ लुगाहरूको पाइन्छ है, लुगाहरूको पाइन्छ। अझै हामी माथि जान्छौँ। यो नानीहरू पनि आउँदैछ नि चढेर। अब एक स्टेपमा ए यही होला, यी यहाँ जुत्ताहरूको छ। अब हेरौँ भित्र त पाइन्छ होला खिच्न। बाहिरदेखि नै यस्तो हुन्छ, बाहिर पनि सेलमा राखेको छ। अब भित्रै बुझौँ के हुँदो रहेछ। यता लेडिज आइटम कुर्ता सुरुवालहरू पाउँदो रहेछ लेडिजहरू। यो लेडिज, यो पनि लेडिज है। अब हामी जेन्ट्सको लागि अब यहाँ सायद पाउँछ कि पाउँदैन, अब हेरौँ, ट्राई गर्ने हो। जुत्ता त थुप्रै छन्, बक्सिङ सुज चाहिँ छ कि छैन। बक्सिङ सुज चाहिँ अब यहाँ हेर्नै पर्ने हुन्छ। यो त हुँदैन। इरिकबाट हेरौँ अब, इरिकबाट कस्तो छ। यो 360मा आयो, 361 रचरमा चाहिँ। तर यो सबै बास्केटबल सुज हो यो। यहाँ बक्सिङ चाहिँ अलिक पाउँदैन, यताको लाइनमा छ कि क्या।
361 हो नि त यो त।
यो 361 चाहिँ बास्केटबल मात्र हो, यो सबै यो छ नि यिनीहरू, यो बास्केटबल हो। यो
छैन।
त मैसित छ। यताको लाइनमा हेर्नु त नानी, ए यहाँ रहेछ स्पोर्टहरू।
यो त अनि कहाँ हो?
त्यो त फुटबल खेल्न।
यो त फुटबलहरूको
उतापट्टि हेरौँ त, हल्का सुज भयो भने हुन्छ क्या त्यसलाई।
छैन, छैन रहेछ क्या बाबा।
ऊ त कतिको हल्का छ हेर त नानी, ऊ त
कहाँ यो कन्भर्सहरू लगाउने भनिन्छ हौ?
हुन्छ त, कन्भर्स पनि हुन्छ त, स्पोर्ट हुन्छ।
कहाँ हुन्छ यस्तो?
कति हल्का कति छ त्यति हेर्न।
यो भनेको
जुन त्यो होइन, ऊ त्यो जुन हल्का छ त्यो हेर्न
हल्का त छ।
हो।
39 रहेछ साइज। यो त एकै दिनमा जान्छ नि खेल्दा खेल्दै।
कति प्राइस कति हो? प्राइस कति हो? ओरिजिनल त होइन, कपी होला।
कपी हो नि। प्राइजै छैन।
कति हो दाम? यो ओरिजिनल चाहिँ होइन, कपी हो। अब हेरौँ कति छ नानी प्राइस हेर त।
प्राइस त्यस्तै 1500, 1500 1600, 1500 1600 जस्तो छ।
यहाँ नानीले हेर्दै कति? 1500 1600। अनि कतिको हल्का हुन्छ, यही लाउँथ्यो नि क्या।
त्यो नलाइदिनु बाबा, फेरि फर्काउनु पर्छ, स्योर हो त्यो कुरा।
यो उता र गोल्ड स्टार हो। अब म ऊ त हेर्दा ऊ त उयो हो त्यो, यो तलको
गोल्ड स्टार हेरेको, गोल्ड स्टारमा छैन बाबा।
बक्सिङको लागि यस्तो।
कति हल्का छ। ए दामी हुने रहेछ ल यो।
बक्सिङ हो बाबा।
मलाई थाहा छ। यो चाहिँ।